Hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। हामी फेरि नयाँ भिडियो लिएर आइसकेका छौँ र आजबाट हामी वर्ल्ड कपसम्म निरन्तर रूपमा रेगुलर ब्याक टु ब्याक भिडियोहरू लिएर प्रत्येक दिन हाम्रो च्यानलमा उपस्थित हुनेछौँ। आजको यो पहिलो भिडियोमा हामी कुराकानी गर्नेछौँ सन्दीप लामिछाने, जसले कोर्टबाट सफाई पाइसकेका छन् र उनी नेपालको वर्ल्ड कप स्क्वाडमा समावेश हुने कुरामा कुनै शङ्का नै छैन। फर्मल्ली एनाउन्स गर्न मात्र बाँकी छ क्यानले। उनी प्लेइङ इलेभेनमा त हुनेछन्, स्क्वाडमा पनि हुनेछन् र प्लेइङ इलेभेनमा पनि हुनेछन्, तर क्यानले मे 1मा नै आफ्नो 15 जना सदस्यको नाम एनाउन्स गरिसकेको छ। त्यो 15 जना खेलाडीको नाममा मे 25सम्म फेरबदल गर्न पाइन्छ र आइसीको पर्मिसन लिएर क्यानले फेरबदल गर्ने प्रोसेस पनि अगाडि बढाइसकेको छ। हामी आजको यो भिडियोमा कुराकानी गर्नेछौँ सन्दीप लामिछानेले कुन खेलाडीलाई रिप्लेस गर्नुपर्नेछ। नेपालले 15 जनाको सम्भावित खेलाडीहरूको सूची एनाउन्स गरिसकेको छ। त्यो सूचीबाट सन्दीप लामिछानेले कसलाई रिप्लेस गर्नुपर्नेछ, कसलाई रिप्लेस गर्दा राम्रो हुनेछ भन्ने बारेमा हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। Welcome everyone to our channel Cricket Sanjeev. तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र अब हामी दुईवटा प्लेटफर्ममा रेगुलर रूपमा भिडियो अपलोड गर्दैछौँ। युट्युबमा क्रिकेट सञ्जीव युट्युब च्यानलबाट र फेसबुकमा हामीले कुरा गऱ्यौँ भने एक्सप्लोर विथ सञ्जीव नामक फेसबुक पेजबाट हामी निरन्तर रूपमा नेपाली क्रिकेट सम्बन्धी अपडेट र एनालाइसिस भिडियोहरू लिएर आउनेछौँ। त्यसैले हाम्रो दुईवटा प्लेटफर्म सब्सक्राइब र फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। Welcome everyone to our channel र welcome everyone to this video. यो भिडियोमा हामी कुरा गर्नेछौँ सन्दीप लामिछानेले कसलाई रिप्लेस गरेर 15 जनाको स्क्वाडमा जानेछन् भन्ने बारेमा। Welcome everyone. भिडियोलाई अगाडि बढाउँ र भिडियोलाई अगाडि बढाउने कुरामा सम्भावित खेलाडीहरूको बारेमा मात्रै कुरा गरौँ। 15 जनाको स्क्वाडमा मेबी चारजना खेलाडीको हामी नाम लिन सक्छौँ, चारजना बलरहरूको नाम लिन सक्छौँ जसलाई सन्दीप लामिछानेले रिप्लेस गर्न सक्छन्। त्यो मध्ये चारजना बलरमध्ये हामीले चारजना बलर पिक गरेका छौँ। Could be Pratish GC, could be Sagar Dhakal, could be Kamal Singh Airee र ललित राजवंशी। सायद यो चारजना मध्ये एकजना खेलाडीलाई सन्दीप लामिछानेले रिप्लेस गर्छन् होला र कसलाई गर्दा ठिक हुन्छ भन्ने बारेमा हामी अगाडि कुरा गरौँ। र त्यो कुराकानी गर्दाखेरि सुरुमा हामी खेलाडीहरूको स्टार्ट पनि हेरौँ, कुन हिसाबले यी खेलाडीहरूले पर्फर्म गरिरहेका छन् इन्टरनेसनल म्याचमा र रिसेन्ट फर्म खेलाडीहरूको के रहेको छ, स्ट्रेन्थ के रहेको छ, किन उनीहरू टिममा छन् भन्ने बारेमा कुराकानी गरौँ र लास्टमा हामी कुरा गर्नेछौँ कसलाई रिप्लेस गर्नेछन् भनेर। तपाईँहरूलाई के लाग्छ, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ कुन खेलाडीलाई सन्दीप लामिछानेले रिप्लेस गर्नुपर्छ भनेर। पहिलो खेलाडी हामीले पिक गरेका छौँ प्रतीश जीसी। प्रतीश जीसी वाइज हामीले कुरा गऱ्यौँ भने अन्तर्राष्ट्रिय T20 international म्याचमा उनी स्क्वाडमा सधैँभरि पर्दै आएका छन् भन्नुपर्छ। विगत केही समयदेखि, केही वर्षदेखि नै उनी टिमको वरिपरि नै रहेका छन्। त्यति धेरै मौकाहरू भने उनले पाएका छैनन्। उनी टिममा रहनुको पछाडिको स्ट्रेन्थको रूपमा हामीले हेऱ्यौँ भने नेपालले जहिले पनि लेफ्ट ह्यान्ड एङ्गलको एकजना फरक बलरहरू टिममा राख्न खोजिरहेको छ, स्क्वाडमा राख्न खोजिरहेको छ। प्रतीश जीसीले लेफ्ट ह्यान्ड एङ्गल प्रोभाइड गर्ने गर्छन् र उनले पाएका मौकाहरूमा हामीले कुरा गरौँ भने 10वटा T20 international match खेल्ने मौका पाइसकेका छन्, 8 विकेट लिएका छन्, 8को इकोनोमी रहेको छ, ठिकै पर्फर्मेन्स रहेको छ, त्यस्तो आउटस्ट्यान्डिङ पर्फर्मेन्स पनि गर्न पाएका छैनन् र उनले कन्सिस्टेन्ट रूपमा स्क्वाडमा प्लेइङ इलेभेनमा मौका पाएका पनि छैनन्। र रिसेन्ट म्याच हामीले वेस्ट इन्डिज एसँगको म्याचमा उनले तिनवटा म्याचमा मौका पाएका थिए। एउटा म्याचमा 0 पर 22, एउटा म्याचमा 1 विकेट लिएर 43 रन दिएका थिए भने अर्को म्याचमा 28 रन दिएका थिए। सो उनको पर्फर्मेन्स त्यति उच्च स्तरीय पर्फर्मेन्स भने उनले दिन सकिरहेका छैनन्। र उनको स्ट्रेन्थको बारेमा हामीले कुरा गऱ्यौँ भने उनको स्ट्रेन्थ वाइज हामीले टिममा उनी किन छन् भनेर प्रश्न गऱ्यौँ भने नेप्लिज टिमले लामो समयदेखि एकजना लेफ्ट ह्यान्ड तीव्र गतिका बलरलाई आफ्नो स्क्वाडमा राख्न खोजिरहेको छ, आफ्नो प्लेइङ लाइनमा परेको बेलामा खेलाउन सकिन्छ भन्ने हिसाबले, त्यो हिसाबले गर्दा पनि प्रतीश जीसी रेगुलर रूपमा टिममा परिरहेका छन्। र दोस्रो सम्भावित खेलाडी हुनसक्छ जसलाई सन्दीप लामिछानेले रिप्लेस गर्न सक्छन्, त्यो हुनसक्छ सागर ढकाल। र सागर ढकालको बारेमा कुरा गरौँ भने slow left arm orthodox bowling गर्ने गर्छन्। उनको इन्टरनेसनल म्याचमा त्यति धेरै मौका पाएका छैनन्। नेपालको लागि जम्मा 3वटा इन्टरनेसनल म्याच खेलेका छन्, 1 विकेट लिएका छन्, 10को इकोनोमी रहेको छ। र T20 म्याचको मात्रै कुरा गरौँ भने, T20 international होइन, T20 म्याचको मात्रै कुरा गरौँ भने 11 विकेट लिएका छन् 9 म्याचमा, 8.74को इकोनोमी रहेको छ। र उनको रिसेन्ट फर्म वाइज हामीले कुरा गरौँ भने वेस्ट इन्डिज एसँग र आयरल्यान्ड एसँगको उत्कृष्ट प्रदर्शनले गर्दा नै उनी स्क्वाडमा परेका हुन्, किनभने वेस्ट इन्डिजमा नेपालले धेरै खेलहरू खेल्दैछ, 3 खेल वेस्ट इन्डिजमा खेल्दैछ भने ग्रुप स्टेजका 1 खेल युएसएमा खेल्दैछ। र सेकेन्ड अप्सनमा ललित राजवंशी नेपालका फर्स्ट स्पिनर भयो भने सेकेन्ड स्पिनरको रूपमा सागर ढकाललाई टिममा लिएको। र उनको रिसेन्ट फर्म हामीले हेर्न सक्छौँ। वेस्ट इन्डिजसँग उनले 3 खेलमा मौका पाएका थिए, तिनै खेलमा राम्रो पर्फर्मेन्स गरेका थिए। एउटा खेलमा 3 विकेट, अर्कोमा 1, दोस्रोमा 2 विकेट लिएका थिए भने आयरल्यान्ड एसँग पनि उनले राम्रै पर्फर्मेन्स गरेका थिए भन्नुपर्छ। एउटा खेलमा 3 विकेट लिएका थिए र एउटा खेलमा 34 रन दिएका थिए र विकेट लिएका थिएनन्। र उनी एज अ सेकेन्ड स्पिनरको रूपमा टिममा रहेका छन्। उनको स्ट्रेन्थ वाइज कुरा गऱ्यो भने रिसेन्ट फर्मको कारणले गर्दा पनि उनी टिममा परिरहेका छन् र he's a second spinner to Lalit Rajbanshi, त्यो हिसाबले पनि उनी टिममा रहेका छन्। Could be Sandeep Lamichhane could replace him. र तेस्रो खेलाडी हुनसक्छ कमल सिंह ऐरे। र कमल सिंह ऐरेको बारेमा कुरा गरौँ भने लामो समय उनलाई इन्जुरीले गर्दा नेपाली टिमबाट टाढा हुन पुगे, तर नेपाली टिमका निकै एग्रेसिभ प्लेयरको रूपमा, विकेट टेकिङ अप्सनको रूपमा कमल सिंह ऐरेलाई हामीले लिन सक्छौँ। फ्यान फेभरेट पनि भन्न सक्छौँ। उनलाई फ्यानले धेरै मिस गर्ने गरेका पनि छन् र उनको स्ट्रेन्थ वाइज हामी कुरा गऱ्यौँ भने कमल सिंह ऐरेको विकेट टेकिङ अप्सनको रूपमा हामी लिन सक्छौँ। एग्रेसिभ बलिङ गर्न सक्छन् उनले र परेको खण्डमा डाउन the order आएर लाइक करण केसी, सोमपाल कामी जसरी ब्याटिङ पनि अप्सन प्रोभाइड गर्न सक्छन् र त्यो हिसाबले पनि कमल केसी स्क्वाडमा छन्। र उनको रिसेन्ट फर्म वाइज उनी इन्जुरी पछि ब्याक भएपछि उनी आउटस्ट्यान्डिङै पर्फर्मेन्स त गरेका छैनन्, तर उनमा त्यो पुरानै धार देखिएको छ। दो उनको त्यो पुरानो धारमा त्यो म्याच पर्फर्मेन्स आउनको लागि केही म्याच प्र्याक्टिसहरू पनि चाहिने गर्छ। त्यो हिसाबले पनि उनलाई टिममा राखिएको छ। उनको ओभरअल रूपमा हामीले कुरा गऱ्यौँ भने 10 टी20 इन्टरनेसनल खेलेका छन्, 15 विकेट लिएका छन्, 6.5को इकोनोमी रहेको छ, विकेट पनि लिन्छन्, किफायती रन पनि दिने गर्छन्। र रिसेन्ट पर्फर्मेन्स पनि हामीले हेऱ्यौँ भने वेस्ट इन्डिजसँग पनि उनले खेलेका थिए, त्यति राम्रो पर्फर्मेन्स गर्न सकेका थिएनन्, क्वाइट एक्सपेन्सिभ भएका थिए। आयरल्यान्ड एसँग पनि उनले विकेट लिएका थिए, 4 विकेट र 1 विकेट लिएका थिए एउटा म्याचमा। र ओभरअल रूपमा हामीले हेऱ्यौँ भने कमल सिंह ऐरे एज अ एग्रेसिभ फास्ट बलरको रूपमा र परेको खण्डमा as a backup to Gulsan Jha, Karan KC वा सोमपाल कामीको ब्याकअपको रूपमा टिममा रहेका छन्। तिनजना खेलाडीमध्ये nobody will be injured, we are sure for that. तर केही भयो भनेमा Kamal Singh Airee can replace any of this three player, त्यो हिसाबले पनि उनी टिममा रहेका छन्। र चौथो प्लेयर हामीले लिएका छौँ ललित राजवंशी। स्पिनर भएको हिसाबले ललित राजवंशी लिएका छौँ। ललित राजवंशीको बारेमा कुरा गरौँ भने नेपालको लागि सन्दीप लामिछाने नभएको बेलामा टिमको स्पिन डिपार्टमेन्ट धानेका खेलाडी हुन्। ओभरअल रूपमा 21 इन्टरनेसनल म्याच खेलेका छन्, 18 विकेट लिएका छन्, इकोनोमिकल बलिङ गर्ने गर्छन्, 6.4को इकोनोमी रहेको छ। र ओभरअल रूपमा ललित राजवंशीको स्ट्रेन्थ भनेको नै इकोनोमिकल बलिङ गर्ने, जुनसुकै स्टेजमा पनि बलिङ गर्न सक्छन् उनले, पावर प्लेमा होस् वा मिडल ओभरमा होस् वा डेथमा पनि होस्, र most of the time economical bowling गर्ने गर्छन् र विकेट पनि निकाल्ने गर्छन्। त्यो हिसाबले हेर्दाखेरि ललित राजवंशीको स्ट्रेन्थ त्यो रहेको छ। र सन्दीप लामिछानेले यो पर्फर्मेन्स वाइज हामी हेर्दाखेरि यो चारजना मध्ये, यो चारजना हामीले नै ह्यान्डपिक गरेको खेलाडीहरू हुन्। यो चारजना मध्ये कसलाई रिप्लेस गरान् भनेर हामी कुरा गरिरहेका छौँ। र looking at the start, looking at the combination, हामीसँग यो चारजनामै हामीले कुरा गऱ्यौँ भने दुईजना लेफ्ट आर्म अर्थोडक्स स्पिनर रहेका छन्। It's like to like replacement. सागर ढकाललाई रिप्लेस गर्ने सम्भावना बढी छ, किनभने सागर ढकाल एज अ सेकेन्ड स्पिनरको रूपमा गएका छन् र हामीसँग सागर ढकालले जस्तो खाले बलिङ गर्छन् त्यस्तै बलिङ ललित राजवंशीले पनि गर्छन्। त्यो हिसाबले हेर्ने बेलामा लाइक टु लाइक दुईजना एकै प्रकारका बलर रहेका छन्। ललित राजवंशीलाई रिप्लेस गर्ने कुरै भएन, he is our second spinner भन्नुपर्छ सन्दीप लामिछाने आइसकेपछि। तर सन्दीप लामिछाने, ललित राजवंशी नेपालका मेन स्पिनरको रूपमा रहेका छन्। र कमल सिंह ऐरेको डिफ्रेन्ट रोल रहेको छ टिममा। He is a backup to Gulsan Jha, Sompal Kami र करण केसी। फास्ट बलिङको लागि उनी ब्याकअप रहेका छन्। र प्रत्युष सीसीको कुरा गरौँ भने जुन हिसाबले टिमलाई उनले ब्याक गर्दै आएको छ, लामो समयदेखि उनी टिममा परिरहेका छन् र एउटा डिफ्रेन्ट भेरिएसन प्रोभाइड गर्ने गर्छन्, जुन लेफ्ट ह्यान्ड एङ्गल रहेको छ त्यो हिसाबले उनी टिममा परिरहेका छन्। त्यो हिसाबले हेर्दा पनि र टिम कम्बिनेसन र टिमको ब्यालेन्स वाइज पनि हामीले कुरा गऱ्यौँ भने the unlucky player जुन स्क्वाडमा परिसकेका थिएन वर्ल्ड कप स्क्वाडमा र त्यसबाट सन्दीप लामिछानेको लागि ले उनलाई रिप्लेस गर्नेछन्, that could be Sagar Dhakal. र we expect Sagar Dhakal to be in the travelling reserve, किनभने कोभिड पछि हामीले हेऱ्यौँ भने धेरै टिमहरूले र आइसिसीले पनि जुन फ्यु टिमहरूलाई न फ्यु प्लेयरहरू एज अ ट्राभलिङ रिजर्भको रूपमा मेजर टुर्नामेन्टमा प्रोभाइड गर्ने गर्छ। So we expect Sagar Dhakal to be a travelling reserve. उनी वेस्ट इन्डिज पुगिसकेका छन्, अब अमेरिका पनि जाँदैछन्। त्यो हिसाबले हेर्ने बेलामा सन्दीप लामिछाने could replace Sagar Dhakal. हामीलाई लाग्छ सागर ढकाललाई उनले रिप्लेस गर्छन्। तपाईँहरूलाई के लाग्छ, तपाईँहरू त्यो कुरा कमेन्ट गर्न सक्नुहुन्छ। र we are really excited, किनभने सन्दीप लामिछाने टिममा ब्याक हुँदैछन्। नेपाल वर्ल्ड कप पुग्नमा सन्दीप लामिछानेको जुन कन्ट्रिब्युसन रहेको छ, जुन इफोर्ट रहेको छ, कोर्टले उनलाई सफाइ दिएको छ। कोर्टको कुरा हो, हामीले पहिला पनि भनेका थियौँ, हामीले त्यो बारेमा धेरै कुराकानी गर्नु उचित हुँदैन, किनभने कोर्टमा पुगेको कुरा कोर्टलाई हामीले सम्मान गर्नुपर्छ र कोर्टको डिसिजनलाई सम्मान गर्नुपर्छ। त्यो डिसिजन हामीलाई मनपर्छ पर्दैन भन्ने कुरासँग म्याटर गर्दैन, तर as a cricket fan Sandeep लामिछानेले सफाइ पाएका छन्, त्यो हाम्रो लागि निकै ठुलो कुरा हो, ठुलो एचिभमेन्टको कुरा हो। र he is playing the World Cup र ग्लोबल स्टेजमा सन्दीप लामिछानेले पक्कै पनि राम्रो पर्फर्मेन्स गर्नेछन्। र नेपालको टिम लुक ब्यालेन्स, हामी एसिया कप क्वालिफाई भएनौँ, एसियन प्रिमियर कपमा नेपालले खराब प्रदर्शन गरेर त्यसको पछाडि भनेको नेपालसँग त विकेट टेकिङ अप्सन नहुनु पनि हो। दो ब्याट्सम्यानले राम्रो पर्फर्मेन्स गरेनन्, तर थोरै थोरै टार्गेट पनि डिफेन्ड गर्न सकिएको थियो पहिला हामीले, किनभने हामीसँग सन्दीप लामिछानेको त्यो जादु हुन्थ्यो। विकेट चाहिएको बेलामा सन्दीप लामिछानेले विकेट प्रोभाइड गर्न सक्थे र उनी अब वर्ल्ड कप स्क्वाडमा ब्याक हुँदैछन्। It's a very good news.
ल, let's hope Sandeep Lamichhane टिममा ब्याक भइसकेपछि नेपालको टिम पर्फर्मेन्स राम्रो हुनेछ र हामी यसरी नै नयाँ नयाँ भिडियोहरू पनि लिएर आउनेछौँ। र आजको भिडियोको हामी करिब करिब अन्त्यमा आएका छौँ। The summary is Sandeep Lamichhane could replace Sagar Dhakal in the squad। र हामी फेरि भोलि नयाँ भिडियो लिएर आउनेछौँ। त्यो भिडियोमा अन्य टपिकहरूमा नेपाली क्रिकेट सम्बन्धी डिस्कसन गर्नेछौँ। हामी निरन्तर रूपमा नेपाली क्रिकेट सम्बन्धी भिडियोहरू लिएर आउनेछौँ र हामी बिस्तारै नेपाली समयअनुसार रातिको समयमा लाइभमा आएर तपाईँहरूसँग इन्ट्रेक्सन पनि गर्नेछौँ। We are missing you, किनभने हामी तपाईँ फ्यानहरूलाई मिस गरिरहेका छौँ। लाइभमा आएर तपाईँहरूसँग इन्ट्रेक्सन गर्न निकै रमाइलो हुनेछ वर्ल्ड कपको बेलामा र हामी निरन्तर रूपमा लाइभमा पनि आएर, हामी युट्युब च्यानलमा मात्र लाइभ आउनेछौँ र लाइभमा पनि आएर तपाईँहरूसँग साक्षात्कार गर्नेछौँ। सबै साथीहरूलाई रिक्वेस्ट, वर्ल्ड कपमा रमाइलो गर्नु छ, नेपाली टिमलाई चियर गर्नु छ हामी जहाँ भए पनि। र हामी चियर गर्नको लागि, तपाईँहरूसँग साथमा साथ मिलाउनको लागि हाम्रो विभिन्न युट्युब च्यानल र फेसबुक मार्फत रेगुलर रूपमा आइरहन्छौँ। सो त्यसको लागि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, सो that तपाईँहरूसँग हामी जोडिन पाइरहन्छौँ। So it's end of the video, see you in next video। लास्टमा फेरि पनि रिक्वेस्ट गर्न चाहेँ, keep on supporting Nepali cricket र हाम्रो च्यानललाई पनि सपोर्ट गर्नुहोला। र हाम्रो च्यानल सपोर्ट गर्न के गर्नुपर्छ? सब्सक्राइब गर्नुपर्छ। सो क्रिकेट सञ्जीव युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। भोलि फेरि हामी नयाँ भिडियोसहित उपस्थित हुनेछौँ। See you all, bye in next video। Thanks for watching।